नमस्कार दर्शक नमस्ते, तपाईँले हेर्दै हुनुहुन्छ सत्यवादी तितो खबर र साथै यहाँहरू समक्ष आज चाहिँ सामुदायिक रूपमा चाहिँ यो चाहिँ मङ्गोल अर्गनाइजेसनको चाहिँ कार्यक्रम भइरहेको छ।
नेतृत्व पङ्क्तिहरूबाट अझ महत्त्वपूर्ण कुराहरू आउने भएको कारणले गर्दाखेरि यहाँको बिचमा यो सुनसरी जिल्ला सभाको यो चौथो अधिवेशनलाई सम्बोधन गर्दै गर्दाखेरि केही महत्त्वपूर्ण कुराहरू यहाँको बिचमा राख्न चाहन्छु। सर्वप्रथम मङ्गोल नेसनल अर्गनाइजेसन सुनसरी जिल्ला सभाको चौथो जिल्ला अधिवेशनको बन्द सत्रबाट नवनिर्वाचित टेकबहादुर राईज्यूको सभाध्यक्षतामा गठित सम्पूर्ण सुनसरी जिल्ला सभालाई आफ्नो तपाईँहरूको कार्यकाल सफल रहोस् भन्ने शुभकामना व्यक्त गर्न चाहन्छु। तपाईँहरूको यो टिमले साँच्चीकै सुनसरी जिल्ला सभालाई मङ्गलमय बनाउँदै यो देशको राज्य सत्तालाई साम्राज्यवादी हात शक्तिहरूको हातबाट यही देशका मूलवासी मङ्गोलहरूको हातमा ल्याउनको निमित्त कटिबद्ध बनेर अगाडि बढ्नुहुनेछ भन्ने आशा र विश्वास लिएका छौँ र यहाँहरूको कार्यकाल सफल रहोस् भन्ने शुभेच्छा राख्न चाहन्छु। हामी यति बेला यो जिल्ला सभा सुनसरीको चौथो अधिवेशनलाई सम्पन्न पार्दै गर्दाखेरि साँच्चीकै सुनसरीले यति बेला अब नेपालको संसद भवनभित्र तपाईँ हाम्रा अनुहारका मान्छेहरूले मात्रै नेतृत्व गर्दाखेरि तपाईँ हाम्रो हक र अधिकार सम्बोधन हुँदैन रहेछ भन्ने कुरा बुझिसकेको आभास हामीलाई महसुस भएको छ। यति बेला सरकारमा र सदनमा तपाईँ हाम्रै अनुहारका मान्छेहरूको उपस्थिति हुँदै गर्दाखेरि पनि किन तपाईँ हामीले हाम्रो हक अधिकारका कुराहरूलाई राज्य सत्ताबाट सम्बोधन हुन सकिरहेको छैन भन्ने कुरालाई सुनसरी जिल्लाले यति बेला राम्रोसँग महसुस गरेको अनुभूति हामीले यति बेला पाइराखेका छौँ। हाम्रा अनुहारका मान्छेहरू हिजो पञ्चायतकालमा पनि देशको सरकारमा थिए, सदनभित्र थिए, बहुदलीय व्यवस्थाभित्र पनि थिए, आज लोकतान्त्रिक गणतन्त्रात्मक मुलुकभित्र पनि छन्। तर आवश्यक मङ्गोलवाद दर्शनको, आवश्यक मङ्गोलवाद सिद्धान्तको र मूलवासी र मङ्गोलहरूको विचार बोक्ने मङ्गोल नेसनल अर्गनाइजेसनको नेतृत्व हो भन्ने कुरालाई यति बेला सुनसरी जिल्लाले बुझिरहेको अनुभूति हामीले गरिराखेका छौँ। सँगैमा यति बेला मङ्गोल नेसनल अर्गनाइजेसनतिर फर्केर केही साम्राज्यवादी शक्तिहरूले, साम्राज्यवादी शक्तिका मतियार बनेका तत्त्वहरूले हामीमाथि एउटा प्रश्न उठाउने गरेका छन्। मङ्गोल नेसनल अर्गनाइजेसनले 37 वर्षसम्म किन चुनाव जित्न सकेन? हामी यो सम्मानित मञ्चबाट भन्न चाहन्छौँ ती व्यक्तिहरूलाई, ती तत्त्वहरूलाई, आज जुन धरातलमा उभिएर तपाईँले मङ्गोल नेसनल अर्गनाइजेसनले किन चुनाव जितेन भनेर प्रश्न गरिराख्नु भएको छ, यो प्रश्न गर्ने त्यो अधिकार स्थापित गर्नको निमित्त यो मुलुकभित्र मङ्गोल नेसनल अर्गनाइजेसन 37 वर्षसम्म लड्नु पर्यो। महामानव डाक्टर गोपाल गुरुङ आफ्नो जीवन समर्पण गर्नु पर्यो। आज तपाईँले यो प्रश्न गर्ने व्यवस्था, यो लोकतान्त्रिक व्यवस्था, यो गणतन्त्रात्मक मुलुक, यो धर्मनिरपेक्ष व्यवस्था र यो प्रान्तीय सरकारलाई स्थापित गराउनको निमित्त महामानव डाक्टर गोपाल गुरुङज्यूले आफ्नो जीवन समर्पण गर्नु परेको छ। मङ्गोल नेसनल अर्गनाइजेसनले आजसम्म सङ्घर्ष गरिराख्नु परेको छ। त्यही धरातलमा उभिएर आज तपाईँले प्रश्न गर्दै हुनुहुन्छ, त्यो प्रश्न गर्ने छुट तपाईलाई हिजोको व्यवस्थामा थिएन। त्यो व्यवस्था ल्याउनको निमित्त मंगोल नेसनल अर्गनाइजेसनले आजसम्म सङ्घर्ष गर्नु परेको छ। हामीले के भुल्नु हुँदैन भने महामानव डाक्टर गोपाल गुरुङज्यूले यो मुलुकभित्र साम्राज्यवादी शक्तिहरूको विरोध गर्दै गर्दाखेरि काठमाडौँको भद्रगोल जेलभित्र मंगोल नेसनल अर्गनाइजेसनलाई 1989 जनवरी 1 तारिकको दिन स्थापित गरिराखेर यो देशको निर्वाचन आयोगमा दल दर्ता गराउन जाँदाखेरि यही निर्वाचन आयोगले 18 वर्षसम्म दल दर्ता नदिएको कुरा हामीले बिर्सनु हुँदैन। त्यो 18 वर्षसम्म मंगोल नेसनल अर्गनाइजेसनलाई दल दर्ता गराउनको निमित्त महामानव डाक्टर गोपाल गुरुङज्यू र उहाँ सँगसँगै सारथी बनेका हाम्रा अग्रज मंगोल नेसनल अर्गनाइजेसनका पहिलो पुस्ताहरूले सङ्घर्ष गर्नु पर्यो। त्यो 18 वर्षसम्मको सङ्घर्ष पश्चात 2064 साल माघ 15 गते मंगोल नेसनल अर्गनाइजेसनले चुनाव चिन्ह कुखुराको भाले प्राप्त गरिसके पछाडि अनेकौं निर्वाचनहरूमा मंगोल नेसनल अर्गनाइजेसनलाई छेक्ने काम साम्राज्यवादी शक्तिहरूबाट भयो। कहिले हाम्रो निर्वाचन चिन्हहरू खोसिदिने काम भए, कहिले मुलुकभित्र अराजक तत्त्वहरूले विभिन्न जातीय दङ्गाहरू सिर्जना गरेर, विभिन्न धार्मिक युद्धहरू सिर्जना गरेर मंगोल नेसनल अर्गनाइजेसनको नामलाई त्यहाँनिर मुसेर मंगोल नेसनल अर्गनाइजेसनलाई साम्प्रदायिक देखाउने कुचेष्टा गरे। त्यो बीचमा मंगोल नेसनल अर्गनाइजेसन यो देशभित्र महामानव डाक्टर गोपाल गुरुङज्यूले आफ्नो जीवन समर्पणबाट स्थापित गर्नुभएको लोकतन्त्र, धर्मनिरपेक्ष, प्रान्तीय सरकार र मंगोल नेसनल अर्गनाइजेसनलाई बचाउनको निमित्त सङ्गठनको हाम्रा अग्रज दोस्रो पुस्ताको नेतृत्व गर्ने सङ्गठनका श्रद्धेय प्रेसिडेन्ट बुद्धलाल मेचेज्यू र उहाँको सहयात्रीहरूले त्यस पछाडिको 18 वर्षसम्म सङ्घर्ष गर्नु पर्यो। यति बेला हामी लोकतान्त्रिक गणतन्त्र मुलुकलाई संस्थागत गर्ने चरणमा अगाडि बढिसकेका छौँ। 2083 साल जेठ 15 गतेबाट मुलुकभित्र लोकतन्त्र, गणतन्त्र, धर्मनिरपेक्ष र प्रान्तीय सरकार सधैँको निमित्त संस्थागत भएर गइसकेको छ। सँगैमा मंगोल नेसनल अर्गनाइजेसनले पनि 18 वर्षको सङ्क्रमणकालीन चरणलाई पार गर्दै यो मङ्गोलवाद दर्शनलाई संस्थागत गर्ने चरणमा हामी अगाडि बढिसकेका छौँ। त्यस कारणले गर्दाखेरि अब हामी मुलुकको राज्य सत्ता प्राप्तिको त्यो नजिक नजिक आइपुगेको कुरालाई तपाईँ हामीले बिर्सनु हुँदैन। मंगोल नेसनल अर्गनाइजेसनले किन निर्वाचन जित्न सकेन भनेर धेरै व्यक्तिहरूले, धेरै तत्त्वहरूले प्रश्न खडा गर्ने काम गरे। हामी यो सम्मानित मञ्चबाट भन्न चाहन्छौँ, मुलुकको राष्ट्रिय स्वाधीनता बचाउनको निमित्त हामीले एक थान संसद र एक थान मन्त्री पदलाई त्यागिदिएका हौँ। मंगोल नेसनल अर्गनाइजेसन सत्ताको लोभमा फस्ने राजनीतिक दल होइन। यो कुरा साम्राज्यवादी शक्ति र तिनका मतियारहरूले यो सम्मानित मञ्चबाट राम्रोसँग कान खुलेर सुनुन् भन्ने कुरा म यहाँहरूको बिचमा राख्न चाहन्छु। हामी यति बेला मंगोल नेसनल अर्गनाइजेसन सरकारको पनि, सदनको पनि र सडकको पनि प्रतिपक्षी बनेर उभिराखेका छौँ। वास्तविक रूपमा नेपालको सैद्धान्तिक प्रतिपक्षी राजनीतिक दल भनेको मंगोल नेसनल अर्गनाइजेसन हो भन्ने कुरा हामीले बुझ्नुपर्छ। किन त भनेर भन्दाखेरि हामीले निर्वाचन पछाडि मंगोल नेसनल अर्गनाइजेसनले एक चीन सिद्धान्तलाई हामीले पास गरेर आयौँ। त्यो एक चीन सिद्धान्तलाई हामीले पास गर्ने बित्तिकै मुलुकभित्र निर्वाचित हुने प्रधानमन्त्री सधैँभरि भारत जाने संस्कारलाई तोडेर मुलुकको प्रधानमन्त्री पहिलोचोटि, इतिहासमै पहिलोचोटि चाइना जानुपर्ने तयारी गर्नुपर्ने बाध्यता मुलुकभित्र आइपर्यो। यो मंगोल नेसनल अर्गनाइजेसनको उपलब्धि हो। अनि हिजो यही प्रान्तीय सरकार चाहिँदैन, यो प्रान्तीय सरकारको हामी पक्षमा छैनौँ, प्रान्तीय सरकारको निर्वाचनमै, प्रान्तीय सभाको निर्वाचनमै हामी भाग नलिने भन्ने राजनीतिक दलहरू यति बेला सत्तामा पुगिराखेर हामी प्रान्तीय सरकारको पक्षमा छौँ भनेर भन्दै गर्दाखेरि अनि हामी निर्वाचन हार्दैमा हामीले हारेको भन्ने महसुस गर्ने? हामी हारेको हौँ कि जितेका हौँ? हामीले चुनाव मात्र हारेका हौँ, तर सैद्धान्तिक रूपमा हामीले जितिराखेका छौँ। मंगोल नेसनल अर्गनाइजेसनदेखि किन साम्राज्यवादी शक्तिहरू डराउँछन् त भनेर भन्दाखेरि हामी मंगोल नेसनल अर्गनाइजेसन हामी इलेक्सन मात्र लड्दैनौँ, हामी जनतालाई एजुकेटेड बनाउँछौँ, एजुकेट बनाउँछौँ र अर्गनाइज गर्छौँ। यसको मतलब हो हामी जनतालाई शिक्षित बनाउँछौँ, अन्यायको विरुद्धमा चुनौतीको बिचमा पनि त्यो न्यायको आवाज उठाउँछौँ र त्यसको लागि जनतालाई सङ्गठित पनि बन्छौँ।
त्यस कारणले गर्दाखेरि साम्राज्यवादी शक्तिहरू, परिवर्तनसँग डराउनेहरू मङ्गोल नेसनल अर्गनाइजेसनसँग यति बेला झस्किएका छन्। निर्वाचन लगत्तै हामीले एक चीन सिद्धान्तलाई पास गरेको यसको ज्वलन्त उदाहरण हो। त्यस कारणले गर्दाखेरि निर्वाचनको मैदानमा मतदाताहरूबाट अनुमोदित नभए पनि हामी बृहत नेपाली नागरिकको सुरक्षित भविष्यको निमित्त फैलाउनु पर्ने चेतना, उठाउनु पर्ने आवाज र गराउनु पर्ने तयारी तीव्र रूपमा हामी यति बेला गरिराखेका छौँ। यस कारणले गर्दाखेरि समाजवाद नचाहने, पुँजीवादमा भविष्य देख्ने साम्राज्यवादी शक्तिहरू मङ्गोल नेसनल अर्गनाइजेसनसँग डराइराखेका छन्। उनीहरूको मुटु यति बेला कापिसकेको कुरा म यहाँहरूको बिचमा राख्न चाहन्छु। र अब हामी मङ्गोल नेसनल अर्गनाइजेसन देशको सत्तासँग नजिक रहेको कारणले गर्दाखेरि, हामी यो देशको सैद्धान्तिक प्रतिपक्षी भएको कारणले गर्दाखेरि मङ्गोल नेसनल अर्गनाइजेसनको नेतृत्व अबको तेस्रो पुस्तामा आए सँगसँगै हामी तेस्रो पुस्ताको सङ्गठनका नेता कार्यकर्ताहरू, सङ्गठनको तेस्रो पुस्ताको नेतृत्व अब मङ्गोल नेसनल अर्गनाइजेसनलाई नेपालको सडकबाट सदन हुँदै सरकारमा पुर्याउने त्यो अभिभार हामीले पुरा गर्नुपर्नेछ। त्यसको निमित्त हामी कटिबद्ध भएर लाग्नेछौँ र त्यसको निमित्त जिल्ला सभा सुनसरी पनि कटिबद्ध भएर लाग्नेछ भन्ने त्यो आशा र विश्वासको साथमा सुनसरी जिल्ला सभाको चौथो जिल्ला अधिवेशनबाट नवनिर्वाचित सम्पूर्ण पदाधिकारीहरूलाई कार्य सफलताको शुभकामना व्यक्त गर्दै यहाँहरूको बिचबाट ओझेल पर्न चाहन्छु। सबैमा जय मङ्गोल।